हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। हामी निरन्तर क्वेसन अभ्यासमा छौँ है। हिजो अस्ति हामी निरन्तर तपाईँहरूलाई चाहिँ सक्दो महत्त्वपूर्ण प्रश्न लिएर तपाईँहरूमा चाहिँ एउटा निजामती सेवामा अथवा वन सेवामा प्रवेश गर्ने एउटा चाहिँ बाटो हामीले मार्ग दिनेछौँ। अब निरन्तर हामी क्वेसनमा छौँ। हिजो हामीले 30वटा जति क्वेसन सल्भ गरेका थियौँ भने अघि बाँकी रहेको क्वेसनहरू चाहिँ आज हामी छलफल गर्नेछौँ। र तपाईँहरूको कर्णाली प्रदेशको विशेष क्लास सुरु भइसकेको छ। लगायत तपाईँहरू अरू प्रदेशको पनि आवश्यक परेको प्रदेशको, आफ्नो प्रदेशको वा अरू कुनै तयारी गर्न इच्छुक हुने प्रदेशको पनि तयारी क्लास लिन सक्नुहुनेछ। धमाधम क्लासहरू अस्तिबाट सुरु भइसकेको छ। सो तपाईँले जिरो लेभलबाटै आफ्नो अध्ययन गर्न सक्नुहुनेछ है। जोइनिङ डेजबाट तपाईँले अन्तिम परीक्षासम्म तपाईँले परीक्षा दिन पाउनुहुनेछ। इक्जाम मजाले daily exam, note, recording video, तयारी, पूर्ण पाठ्यक्रम पढाइ हुने यी सबै कुराहरू चाहिँ तयारी क्लासमा पाउनुहुनेछ। दिएको नम्बरमा, यो नम्बरमा वाट्सएप गरेर तपाईँले चाहिँ क्लासको बारेमा बुझेर आजैबाट जोइनिङ गर्न सक्नुहुनेछ। सो आज 20 गते अन्तिम अफरहरू पनि रहेको छ। तपाईँहरूलाई चाहिँ 20 गते आज लास्ट डे अफर पनि छ है। 20 गतेसम्म आज अन्तिम डे अफर। तपाईँ यदि अफरभित्र पर्नुभयो भने तपाईँले वर्षैभरि चाहिँ तपाईँले चाहिँ पढ्न पाउनुहुन्छ एउटा न्यून शुल्कमा। सो यो आज लास्ट डे पनि हो। तपाईँहरूले मजाले चाहिँ अब यसपटक भ्याकेन्सी पनि खुल्ने अब समय भइसकेको छ। कर्णाली प्रदेशको अलि पाठ्यक्रम पनि फरक छ, अरू प्रदेशभन्दा गाह्रो पनि छ। अहिलेदेखि जोइन गरेर मजाले पढ्छु सर, यसपटक चाहिँ सरकारी सेवामा प्रवेश गर्छु भन्ने तपाईँहरूको चाहना छ भने जोइन गर्न सक्नुहुनेछ है त। ल, अब ढिलो नगरिकन प्रश्नमा जाउँ। हामी हिजोसम्म 30वटा गरेका थियौँ भने नहेर्नु भएको साथीले च्यानललाई हेर्नु होला है, त्यो सामग्रीहरूलाई चाहिँ अध्ययन गर्नुहोला। 31 नम्बरको प्रश्न यस प्रकार रहेको छ, चिरकालिसको वैज्ञानिक नाम के हो? चिरकालिस भन्ने तपाईँले चाहिँ हेर्नुभयो भने चिरकालिस पनि हाम्रो के हो त? संरक्षित पन्छी हो है। यो पनि संरक्षित पन्छी। नेपालमा संरक्षित पन्छी प्रजाति कति छ भनेर सोध्न सक्छ। यो संरक्षित पन्छी प्रजाति कति छ त? हाम्रो संरक्षित पन्छी प्रजाति चाहिँ हाम्रो 9वटा छ भनेर चाहिँ सम्झिने। सोधेको छ, यो धेरै पटक सोधेको छ। संरक्षित पन्छी प्रजाति चाहिँ कति छ भनेर चाहिँ सोध्यो भने तपाईँले चाहिँ 9वटा प्रजाति छ भनेर सम्झिने। अनि सरीसृप पनि सोध्न सक्छ है। सरीसृप कति छ भनेर सोध्यो भने सरीसृप कतिवटा छ त? 3वटा छन् भनेर चाहिँ सम्झिने, 3 प्रजातिको छन् है। अब स्तनधारी सोध्यो भने स्तनधारी प्रजाति, स्तनधारी जनावर, स्तनधारी वन्यजन्तु सोध्यो भने 26वटा। अनि यो सबै वन्यजन्तु, टोटल वन्यजन्तु चाहिँ संरक्षित सूचीमा कति छन् भन्यो भने यी सबै जोड्यो भने 38 हुन्छन्, 38 प्रजाति छन् भन्ने चाहिँ सम्झिने है। यो चाहिँ ख्याल गर्नु होला। अब यो चिरकालिसको वैज्ञानिक नाम के हो त? क ट्रापोगन साटाइरा हो कि, ख क्याट्रस वालिची हो कि, ग सिकोर्निया सिकोर्निया हो कि, डी ग्रस घ अथवा चाहिँ ग्रस एन्टिगन हो। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो तपाईँले चाहिँ यो क्याट्रस वालिची भनेको चाहिँ हाम्रो चिरकालिस हो भनेर चाहिँ सम्झिने है। यो चाहिँ क्याट्रस वालिची भनेको चाहिँ यो चाहिँ के हो त? क्याट्रस वालिची भनेको चिरकालिस हो भनेर चाहिँ सम्झिनु होला है त। ल, यो ख्याल गर्नु होला। यी सबै अरूको पनि वैज्ञानिक नाम पढ्नु होला। सिकोर्निया सिकोर्निया भनेको चाहिँ सेतो गरुड हो है, सेतो गरुड, गरुड भन्दा पनि हुन्छ तपाईँले। अथवा चाहिँ अब सिकोर्निया निग्रा भन्यो भने, निग्रा भन्यो भने यसमा पनि सिकोर्निया अर्को निग्रा भन्ने हुन्छ है। सिकोर्निया निग्रा भन्ने शब्द आयो, निग्रा भन्यो भने कालो गरुड भनेर सम्झिने है, कालो गरुड हो भनेर सम्झिने है त। अब तपाईँले चाहिँ ट्र्यापोगन सेटाइरा भनेर पनि सोध्न सक्छ अथवा ग्रस एन्टिगन भनेर पनि सोध्न सक्छ। यिनीहरू चाहिँ ग्रस एन्टिगन भनेको सारस हो है। यी कुराहरू चाहिँ तपाईँले पढ्नु होला। ल, प्रश्न नम्बर 32मा जाउँ। यस प्रकार रहेको छ, वन्यजन्तुबाट मानवीय क्षति अन्तर्गत मानिसको मृत्यु भएमा कतिसम्म राहत रकम उपलब्ध गराउन सकिने प्रावधान रहेको छ है। अब कुनै वन्यजन्तुकोबाट चाहिँ मानवीय क्षति भएको, मानवीय क्षति अन्तर्गत पनि यो मानवीय क्षति कति प्रकारको छ त? वन्यजन्तुको पनि मानवीय क्षति 3 प्रकारको छ है। 3 प्रकारको मानवीय क्षति छ। के के हो भने चाहिँ सामान्य घाइते है, सामान्य घाइते भनेको चाहिँ 20,000 रुपियाँसम्म दिने खालको घाइते है, सामान्य चोटपटक लागेको। अर्को चाहिँ गम्भीर घाइते है, गम्भीर भनेको अङ्गभङ्ग भएको है, गम्भीर भनेको 2 लाख रुपियाँसम्म चाहिँ क्षति पाउने गम्भीर, यो चाहिँ 20,000सम्म है, 20,000 हजारसम्म, यो गम्भीर भनेको चाहिँ 2 लाखसम्म। औषधि उपचार योभन्दा बढी लाग्यो भने दिने त दिनिन्छ, तर 2 लाखसम्म पहिले प्राथमिकता भनेर सम्झिने 2 नम्बरमा। 3 नम्बरमा मानिसको मृत्यु। अब यो मृत्यु यो 3 प्रकारको यो मानवीय क्षति भनेको। अब यो गम्भीर घाइतेको एउटा अवस्था चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ जीवनभर अशक्त हुने अवस्था छ, अपाङ्ग भएर बस्नुपर्ने अवस्था, त्यो स्टेज हो, त्यो प्रकार चाहिँ होइन।
अनि यदि त्यस्तो केसमा चाहिँ यदि मानिसभर अब ऊ निको भएन, जीवनभर अशक्त भएर बस्नुपर्ने अवस्था आएको खण्डमा चाहिँ उसलाई एकमुष्ट 5 लाख रुपियाँ दिने चलन छ है, व्यवस्था छ, त्यो ख्याल गर्नु होला। र मृत्युको केसमा कति दिइन्छ भनेर सोधेको छ। मृत्युको केसमा चाहिँ 10 लाख रुपियाँ चाहिँ दिइने व्यवस्था छ, 10 लाख रुपियाँ भनेर सम्झिने है। मृत्युको केसमा चाहिँ 10 लाख रुपियाँ दिने व्यवस्था छ क्षतिपूर्ति भनेर चाहिँ सम्झिनु होला। ल, प्रश्न नम्बर हामी 33मा जाउँ। 33 नम्बरको प्रश्न यस प्रकार रहेको छ। बरामद भएका वन पैदारहरू स्थानीय व्यक्तिलाई सुरक्षित साथ राख्न दिएका तयार गरिने कागजातलाई के भनिन्छ भनेर सोधेको छ। कुरा बुझ्नुहोला, कुनै पनि बरामद भएका कब्जा गरिएका चाहिँ वन पैदारहरू, सामग्रीहरू, वस्तुहरूलाई चाहिँ एउटा सुरक्षित साथ राख्नको लागि चाहिँ उनीहरूलाई एउटा पूर्जी दिइन्छ, एउटा कागजात दिइन्छ, विवरणसहितको कागजात हो। त्यो कागजातलाई के भनिन्छ भनेर सोधेको हो। क जाहेरी भनिन्छ कि, ख भरपाई भनिन्छ कि, सरी एउटा अप्सन माथि छुटेछ है, क सरजीवन मुचुल्का भनिन्छ कि, ख जाहेरी भनिन्छ कि, ग भरपाई भनिन्छ कि, घ सम्बन्धित व्यक्तिको प्रतिवेदन भनिन्छ। कुरा बुझ्नु होला है। कुनै पनि कब्जा गरिएका बरामद गरिएका वन पैदारहरूलाई चाहिँ त्यो वन पैदारहरूको चाहिँ स्थानीय समुदायलाई एउटा सुरक्षित साथ राख्नको लागि चाहिँ एउटा तयार गरिने एउटा कागजात हुन्छ। त्यो कागजातलाई के भनिन्छ त? त्यसलाई हामीले भरपाई भन्ने गर्दछौँ है। यसको सही उत्तर के हो त? भरपाई भनेर सम्झिने, ग is the right answer है। यसको सही उत्तर हो भरपाई। प्रश्न नम्बर 34मा जाउँ। यस प्रकार रहेको छ। वन्यजन्तुबाट भएको राहत वितरण निर्देशिका 2080 अनुसार कति प्रजातिका वन्यजन्तुबाट भएको क्षतिको राहत पाउने प्रावधान रहेको छ? यो अस्ति भर्खरै 2082 सालमा, ए 2082 सालमा मधेसले पनि सोध्यो, मधेस प्रदेशमा, मधेसमा पनि सोधिएको छ। त्योभन्दा पहिला चाहिँ एकचोटि तपाईँलाई चाहिँ यो कर्णालीमा सोधेको छ है। तपाईँलाई चाहिँ यो दुई तिनवटा प्रदेशमा सोधिसकेको छ, तपाईँलाई फेरि सोध्न सक्छ। यो वन्यजन्तुबाट भएको क्षति राहत वितरण निर्देशिका 2080 अनुसार चाहिँ कति प्रजातिको वन्यजन्तुबाट क्षति भएको खण्डमा राहत पाइन्छ भनेर सोध्यो भने अब अहिले 2080 भनेको हुनाले चाहिँ हामीले चाहिँ यसको सही उत्तर कति मान्छौँ त? क 10 प्रजाति, ख 12 प्रजाति, ग 14 प्रजाति, घ 16 प्रजाति। यसको सही उत्तर के हो त? अहिले 16 प्रजातिले क्षति गरेको खण्डमा राहत पाइन्छ। पहिला कति थियो त भन्दा चाहिँ पहिला 2075 भन्दा अगाडि चाहिँ कति थियो त? 14 प्रजाति थियो। अहिले भन्यो भने 16 मान्ने है, पहिला 14 थियो। थपिएको दुईटा कुन हो? अहिले थपिएको प्रजाति कुन हो भने पनि कहिलेकाहीँ सोध्न सक्छ। यसले चाहिँ तपाईँले चाहिँ के सम्झिनु पर्यो, कस्तो नराम्रो बानी छ भन्छ नि होइन, कस्तो नराम्रो बानी, यसको बानी त कति खराब छ भन्छौँ हामीले। बानी भनेको चाहिँ यो बाँदर र यो नीलगाई, बानीबाट नीलगाई है, नीलगाई, बाबाट बाँदर, नीबाट नीलगाई। यो बाँदर र नीलगाई चाहिँ दुईटा थपिएका वन्यजन्तुहरू हुन्। 14मा 2 थपेर 16वटा बनाएको। अहिले 16वटा वन्यजन्तुले क्षति गरेको खण्डमा राहत नेपाल सरकारले दिन्छ भन्ने सम्झिने। तर यो बाहेक 16वटा वन्यजन्तु बाहेक पनि त अरू वन्यजन्तुहरू छन् नि जङ्गलमा, तिनीहरूले क्षति गरेको खण्डमा चाहिँ कुनै समुदायलाई चाहिँ कसले राहत दिन्छ भन्यो भने विभिन्न समूह समुदायले चाहिँ के गर्छ त उनीहरूले, जस्तै सामुदायिक वन उपभोक्ता समूह, साझेदारीका, कबुलियती, अरू विभिन्न समूह समिति हुन्छन्, उनीहरूको कार्ययोजना बमोजिम उनीहरूले के गरेका हुन्छन् त यो 16वटा वन्यजन्तु बाहेकको वन्यजन्तुले क्षति गरेको खण्डमा चाहिँ सामान्य राहत स्वरूप उनीहरूले 5% चाहिँ दिने गर्छन् है। 5% चाहिँ के गरेका हुन्छन् त उनीहरूले कार्ययोजनामा व्यवस्था गरेका हुन्छन् कार्ययोजनामा है। यो कुरा चाहिँ बुझ्नु होला, 5% चाहिँ कार्ययोजनामा उनीहरूले उल्लेख गरेका हुन्छन् भन्ने चाहिँ सम्झिने। ल, कुरा बुझ्नु होला पहिला है। प्रश्न नम्बर हामी 35मा जाउँ। यस प्रकार रहेको छ, मध्यवर्ती क्षेत्रको आवश्यकता किन पर्दछ? मध्यवर्ती क्षेत्र भनेको बफर जोन एरिया है। यो मध्यवर्ती क्षेत्र भनेको के हो भन्यो भने यो हामीले चाहिँ बफर जोन भन्छौँ। कहिलेकाहीँ बिजेडको पुरा रूप के हो भनेर सोधेको थियो, बफर जोन बियुएफएफइआर है, बियुएफएफइआर जेटोएनई भन्ने सम्झिने। अब यो भने चाहिँ के हो त भन्यो भने निकुञ्ज आरक्षण वरिपरिको ठाउँलाई चाहिँ मध्यवर्ती क्षेत्र भन्छौँ है। निकुञ्ज आरक्षणभन्दा बाहिरको वरिपरिको ठाउँ है, त्यस्तो ठाउँलाई चाहिँ निकुञ्ज आरक्षणलाई घेरेको ठाउँलाई भन्दा पनि हुन्छ, वरिपरिको ठाउँलाई मध्यवर्ती क्षेत्र भन्छौँ। अब यो मध्यवर्ती क्षेत्र नेपालमा कतिवटा छन् भन्यो भने बफर जोन अहिले 14वटा छन्। धेरै जसोले चाहिँ 13वटा भन्नुहुन्छ, पहिलाको 13वटा हो। अहिले चाहिँ छायानाथ राष्ट्रिय निकुञ्जको है, छायानाथ हाम्रो हालसालै स्थापना गरिएको निकुञ्ज हो नि, छायानाथ रानी लेखेँ मैले, राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र कति छ त? 177 वर्ग किलोमिटर है। यो वर्ग किमी थपेर चाहिँ कति भयो त हाम्रो यो चाहिँ हाम्रो टोटल चाहिँ 14वटा मध्यवर्ती क्षेत्र छन् भन्ने चाहिँ सम्झिने। अब यो मध्यवर्ती क्षेत्रका आवश्यकता, महत्त्व, उद्देश्य के हुन् त भनेर सोध्यो भने के का लागि हो? क मानव वन्यजन्तु द्वन्द्वलाई व्यवस्थित गर्न हो कि, ख वन्यजन्तुको वासस्थान विस्तार गर्न हो कि, ग पार्कको आम्दानी अथवा पार्क नजिक खर्च गर्नको लागि हो कि, घ बासिन्दाका लागि चाहिँ मध्यवर्तीका बासिन्दाका लागि हक अधिकार दिनको लागि हो भनेर सोधेको छ। र यसको सही उत्तर के होला भन्नुहोस् त? मध्यवर्ती क्षेत्रको आवश्यकता महत्त्व के छ भन्यो भने पक्कै पनि मध्यवर्ती क्षेत्र भनेको निकुञ्ज र आरक्षण बाहिरको ठाउँ हो। त्यो पक्कै पनि स्थानीय जनतालाई दैनिकी वन पैदावार चाहिँ प्राप्त होस् अथवा उपलब्ध होस् भन्ने तरिकाले स्थापना गरिएको क्षेत्र भनेर सम्झिने। मध्यवर्ती क्षेत्र भनेकै निकुञ्जभन्दा बाहिरको क्षेत्र, स्थानीय स्तरका व्यक्तिहरूलाई आफ्नो आवश्यकता परिपूर्ति गर्नको लागि चाहिँ छुट्याएको ठाउँलाई हामीले मध्यवर्ती क्षेत्र भन्छौँ भन्ने चाहिँ सम्झिने है। ल, प्रश्न नम्बर 36मा जाउँ। यस प्रकार रहेको छ, वन उपभोक्ता समूहले आफ्नो सामुदायिक वनमा गर्न नहुने कार्य के हो? यो वनको उपभोक्ताहरूले चाहिँ सामुदायिक वनमा के काम गर्न पाउँदैनन् त? क सुकुम्बासीहरूलाई चाहिँ बसाल्न, जङ्गल फाड्न, ख राजनैतिक पीडितहरूलाई चाहिँ जङ्गल क्षेत्र बाँड्न, ग आफू खुसी वन पैदावार कटान गर्ने र बेच्ने काम, घ माथिका सबै भनेको छ। अब एउटा उपभोक्ता समूहले के गर्न पाउँदैन त? यो कुनै पनि काम गर्न पाउँदैन, जस्तै सुकुम्बासीहरूलाई वनमा बसाल्ने कामहरू, अनि त्यो राजनीतिक पीडितलाई चाहिँ जङ्गल क्षेत्र फाड्न दिने कामहरू, अथवा चाहिँ आफैले मनपरी तरिकाले रुख कटानी गर्ने काम, यो केही पनि गर्न पाइँदैन। यो सबै नराम्रो काम हो नि होइन, नेगेटिभ काम गर्नै पाइएन। त तपाईँलाई चाहिँ यो वन उपभोक्ता समूहको गठन सम्बन्धी व्यवस्था वन ऐन 2076को कति दफामा छ भनेर सोधेको छ। वन ऐन 2076को कति दफामा छ भनेर सोधेको छ है। पहिला सोधेका प्रश्नहरू त अभ्यास गर्ने नै हो है। कति दफामा छ भने नै दफा 31मा चाहिँ उपभोक्ता समूह गठन सम्बन्धी व्यवस्था छ भनेर सम्झिने 31मा है। 31मा चाहिँ के छ त? यो वन उपभोक्ता समूहले चाहिँ उपभोक्ता समूह गठन सम्बन्धी व्यवस्था छ भनेर सम्झिनु होला। यो दुईटै कुरा पनि टिपोट गरेर पढ्ने। र प्रश्न नम्बर 37मा जाउँ। यस प्रकार रहेको छ, खोटे सल्लाहको बिउ सङ्कलन कहिले गरिन्छ? है, खोटे सल्लो भनेको चाहिँ हामीले खोटो केबाट निकालिन्छ भन्ने चाहिँ क्वेसन सोधेको छ एकचोटि। हेर्नुहोस् त, प्रत्येक क्वेसनमा चाहिँ तपाईँलाई चाहिँ पास्ट क्वेसन सोधेको आउँछ कि पढ्नुको फाइदा त्यो हुन्छ, किनभने पढ्ने र पढाउने दुइटैलाई चाहिँ पुरानो प्रश्नको मोडालिटी के छ भन्ने थाहा हुनुपर्छ है। पहिला कस्तो प्रश्न सोधेको थियो र सम्भावित सोध्न सक्ने प्रश्न कस्तो खालको छ, प्याटर्न कस्तो छ, अनि त्यो प्याटर्नमा चाहिँ प्र्याक्टिस पनि गराउनुपर्छ है। अब हेर्नुहोस् त, खोटे सल्लो भन्दा बित्तिकै हेर्नुहोस् त, खोटे सल्लो अथवा रानी सल्लो एउटै कुरा हो है। रानी भनोस् अथवा खोटे भनोस् एउटै हो खोटे सल्लो। हामीले चाहिँ नेपालमा चाहिँ खोटो कुन विधिबाट निकाल्ने भनिन्छ भनेर सोधेको छ। यो कुन विधिबाट खोटो निकालिन्छ भन्यो भने यो रिल विधिबाट है। रिल विधि भनेको रिल मेथड है, तपाईँले यो पनि सोधेको छ, रिल मेथडबाट खोटो निकालिन्छ भन्ने सम्झिने है। खोटो निकाल्नुको लागि रुखको व्यास कति हुनुपर्छ भनेर सोध्छ। व्यास भनेको मोटाइ है, व्यास भनेको चाहिँ व्यास कति हुन्छ भन्यो भने 30 सेन्टिमिटरभन्दा माथि चाहिँ हुनुपर्छ एउटा खोटो निकाल्नुको लागि, अथवा रुख हुनुपर्छ 30 सेन्टिमिटरभन्दा माथि व्यास गोलाइ भयो भने त्यो खोटो निकाल्नुको लागि हो। गुणस्तरीय खोटो चाहिँ कतिमा आउँछ भन्यो भने गुणस्तरीय खोटो चाहिँ हामीले करिब 45 सेन्टिमिटरको रुख भयो भने त्यसमा चाहिँ गुणस्तरीय हामीले खोटो पाउन सक्छौँ अथवा म्याच्योर ट्रीमा पाउन सक्छौँ होइन। अब खोटो निकाल्नको लागि प्रयोग गरिने प्रजाति कुन हो भनेर सोध्यो भने पाइनस रक्सबर्गी, यो सोधेको छ है। खोटो निकाल्नलाई प्रयोग गरिने रुख प्रजाति कुन हो? यो पाइनस रक्सबर्गी सम्झिने। तर अझै गुणस्तरीय योमा चाहिँ परिमाणमा धेरै आउँछ है। परिमाण भनेको क्वान्टिटीमा धेरै आउँछ, क्वान्टिटीमा धेरै आउने भनेको चाहिँ यो खोटे सल्लाहमा हो। तर अझै गुणस्तरीय क्वालिटीको कुराहरू गरौँ, ए गुणस्तरीय प्राप्त चाहिँ कहाँबाट हुन्छ त फेरि? गुणस्तरीय खोटो चाहिँ हामीले चाहिँ गोब्रे सल्लोबाट, पाइनस रक्सबर्गी, पाइनस वालेचेनाबाट है। यो पाइनस वालेचेनाबाट थोरै निस्किन्छ तर राम्रो निकालिन्छ है। पाइनस वालेचेनाबाट यसलाई चाहिँ हामीले गोब्रे सल्लो भनेर सम्झिनुहोस् है। गोब्रे सल्लो यो सोध्न सक्छ है। थोरै निस्किन्छ, क्वालिटी निस्किनको लागि चाहिँ गोब्रे सल्लो प्रयोग गर्छौँ, तर धेरै मात्रामा र नेपालमा प्रायः जसो खोटो निकाल्ने प्रयोग गरिने प्रजाति भनेको खोटे सल्लो हो। त्यसलाई हामीले रानी सल्लोको पनि नाम दिन्छौँ। पाइनस रक्सबर्गी हो। 30 सेन्टिमिटर व्यास भएकोलाई चाहिँ उपयुक्त मान्छौँ। 30 सेन्टिमिटरभन्दा कमबाट चाहिँ खोटो निकालिँदैन। गोलाइ चाहिँ 30 सेन्टिमिटर हुनु पऱ्यो व्यास चाहिँ, रुखको गोलाइ मोटाइ। अनि अलि राम्रो गुणस्तर निकाल्नको लागि चाहिँ त्यही खोटे सल्लाहबाट निकाल्नु पऱ्यो भने 45 सेन्टिमिटरको रुख भयो भने, व्यास भयो भने अथवा परिपक्व रुख भयो भने खोटो निकालिन्छ भने चाहिँ सम्झिने है। ल प्रश्न नम्बर 1, ओके यसको क्वेसन बाँकी छ, उत्तर बाँकी छ है। खोटे सल्लाहको बिउ कहिले सङ्कलन गरिन्छ भनेर सोधेको छ। सङ्कलन हामीले कहिले गर्छौँ त? क फागुनदेखि चैत महिनामा हो कि, ख वैशाखदेखि जेठ महिनामा हो कि, ग असारदेखि साउन महिनामा हो कि, घ भदौदेखि असोज महिनामा हो। यसको सही उत्तर के हो त? खोटे सल्लाहको हामीले बिउ भनेको नर्मली फागुन चैत महिनामा गर्छौँ भने चाहिँ सम्झिने है। अन्तिम अन्तिम वर्षको अन्तिम अन्तिमतिर यो फागुन चैतमा गरिन्छ भने सम्झिनु होला है त। ल प्रश्न नम्बर 38मा जाउँ। यस प्रकार रहेको छ, कत्था र कच कुन काठबाट बनाइन्छ अथवा कुन रुखबाट निकालिन्छ भनेर सोध्न सक्छ। कुनबाट निकालिन्छ त कत्था र कच भन्ने? अब यो वनरक्षक सबैलाई थाहा भइसकेको छ र परीक्षाको लागि चाहिँ लगभग लगभग 99 प्रश्न सोधिराख्ने प्रश्न हो। कत्था र कच सालको काठबाट हो कि, खयरको काठबाट हो कि सिसौको काठबाट हो कि माथिका सबै भनेको छ। पक्कै पनि कत्था र कच हामीले खयरको काठबाट निकाल्छौँ भनेर सम्झिने है। यो आकाशिया खयरको वैज्ञानिक नाम क्याटेच्यु भनेर सम्झिने। यो पनि परीक्षामा सोध्छ, आकाशिया क्याटेच्यु भनेर सम्झिनु होला, अथवा आकाशिया निल यसलाई चाहिँ सेनेगलिया क्याटेच्यु पनि भन्छ है, SENEGALIA क्याटेच्यु, सेनेगलिया क्याटेच्यु अथवा आकाशिया क्याटेच्यु भनेर सम्झिनु होला। यसबाट कत्था र कच निकालिन्छ भन्ने चाहिँ सम्झिने। जो चाहिँ पान बनाउन अथवा चाहिँ पानमा चाहिँ त्यो पनि प्रयोग गरिन्छ, छाला प्रशोधनमा, औषधि बनाउन है, विभिन्न कुराहरूमा चाहिँ प्रयोग गरिन्छ भन्ने चाहिँ सम्झिने। र प्रश्न नम्बर 31मा जाउँ। नेपालमा मात्र पाइने पन्छी कुन हो दिएका मध्ये? क डाँफे, ख मुनाल, ग काँडे भ्याकुर, घ मयुर। नेपालमा मात्र पाइने पन्छी कुन हो भनेर सोधेको छ, यो सोधेको प्रश्न हो, सोधेको प्रश्न है। नेपालमा मात्र पाइने पन्छी कुन हो त? पक्कै पनि काँडे भ्याकुर, हामीले स्पाइनी ब्याप्लर भन्छौँ है, स्पाइनी ब्याप्लर है। काँडे भ्याकुर पहाडी हिमाली क्षेत्रमा पाउने काँडे भ्याकुर चाहिँ नेपालको एउटा मात्र पन्छी हो। यसलाई रैथाने पन्छी पनि भन्छौँ हामीले है। रैथाने भनेको नेटिभ स्पेसिस, नेपालमा मात्र पाइने। ल, प्रश्न नम्बर 40मा चाहिँ यस प्रकार रहेको छ। वन ऐन 2076 बमोजिम कसुर भई कब्जा गरिएका मालवस्तु सडी गली जाने भएमा के गर्नुपर्छ? ल, हामीले वन ऐन 2076 बमोजिम कुनै कब्जा गरियो, कुनै पनि माल सामग्री वस्तुहरू कब्जा गरियो, तर ती चाहिँ सडी गली जाने कुहिने भयो भने के गर्न सकिन्छ त? त्यस्ता कुहिएर जाने भयो भने क लिलाम बिक्री गर्ने कि, ख स्थानीय तहलाई हस्तान्तरण गर्ने कि, ग सुरक्षित साथ संरक्षण गरी राख्नुपर्छ कि, घ माथिका सबै भनेको छ। यदि यस्ता कुहिएर जाने सामग्रीहरू छन् भने त्यस्तालाई चाहिँ लिलाम बिक्री गर्ने गरिन्छ है। लिलाम बिक्री कसले गर्छ भन्यो भने डिएफओले गर्छ। कसको अनुमति लिन्छ? अनुमति कसको हुन्छ त? अनुमति कसको हुन्छ त? तपाईँले वन ऐन 2076मा मुद्दा हेर्ने अधिकारीको है, मुद्दा हेर्ने अधिकारीको अनुमति लिएर, अधिकारीको अनुमति लिएर चाहिँ के गर्छ त? डिएफओले चाहिँ यसलाई चाहिँ सिधै लिलाम बिक्री गर्न सक्छ। तर लिलाम बिक्री गरी आएको रकमहरू चाहिँ के हुन्छ त भन्दा चाहिँ त्यो धरौटी खातामा चाहिँ बाँधिएको हुन्छ। जबसम्म फैसला सुनाइँदैन तबसम्म त्यो खातामै बाँधिन्छ, कसैको प्रयोगमा आउँदैन भन्ने चाहिँ सम्झिने है। ऐन चाहिँ पढ्ने, तपाईँलाई चाहिँ कुनै पनि प्रदेशका ऐनहरू चाहिँ अब प्रदेशको पढ्नै पर्छ। ऐनहरू चाहिँ प्रमुख एउटा चाहिँ परीक्षाको स्रोतहरू हुन्। परीक्षामा जहिले पनि 4 देखि 5वटा प्रश्न त ऐनबाट आउँछ है, एउटा ऐनबाट, यो वन ऐनबाट, कुनै पनि प्रदेशको होस् वा सङ्घको होस्। अनि नियमावलीबाट आउँछ, निजामती सेवा ऐन, निजामती नियमावली छन् भने त्योबाट आउँछ, लोकसेवा ऐन छ भने त्यसबाट आउँछ। त्यही भएर ऐन चाहिँ तपाईँलाई चाहिँ सेल्फ स्टडी गर्दा गाह्रो लाग्छ भने तपाईँलाई चाहिँ दिएको नम्बरमा क्लासमा जोइन गरेर ऐनमा जिरोबाट हिरो बनाउने काम चाहिँ हाम्रो हुन्छ। सो मजाले चाहिँ क्लासको आवश्यक हो भने आज 20 गते अन्तिम दिन अफर पनि छ, अन्तिम तपाईँलाई चाहिँ आज भोलिबाट त तपाईँहरूको अफर सकिन्छ। सो क्लास जोइन गरेर मजाले पढ्न सक्नुहुन्छ है त। प्रश्न नम्बर 41मा जाउँ। यस प्रकार रहेको छ। डिभिजन वन कार्यालयको प्रमुख कुन तहको हुने व्यवस्था रहेको छ? यो पनि पहिला सोधेको। डिभिजन वन कार्यालयको प्रमुख कुन तहको कर्मचारी हुने व्यवस्था छ त? क जनरल फरेस्ट्री 9 र 10औं तहको कि, ख फरेस्ट रिसर्च समूह 9 र 10औं तहको कि, ग भूसंरक्षण तह 9 र 10औं तहको कि, घ माथिका कुनै पनि होइन भनेको छ। डिभिजन वन कार्यालयको प्रमुखलाई डिभिजनल वन अधिकृत भनिन्छ। त्यो चाहिँ जनरल फरेस्ट्री समूहको 9 र 10औं तहको, 9 सामान्य हो भने दसौँलाई चाहिँ वरिष्ठ भन्छौँ है। वरिष्ठ डिएफओ डिभिजनल वन अधिकृत भन्ने गरिन्छ है। यिनीहरू चाहिँ दसौँ हुन्छन्। तपाईँलाई प्रदेश वन निर्देशक पनि सोध्न सक्छ। प्रदेश वन निर्देशक कति तहको हुन्छ भनेर सोध्यो भने प्रदेश वन निर्देशक 11औं तहको, सबै जफकै है, जनरल फरेस्ट्री नै हो। अब तपाईँहरू वन रक्षक कुन समूहभित्र पर्छ भनेर सोध्न सक्छ। ए वन रक्षक भनेर सोध्यो भने वन रक्षक कुन समूह त? तपाईँहरू पनि जनरल फरेस्ट्री क्याटेगोरीको है, तेस्रो तह हो, तह तेस्रो समूह चाहिँ जनरल फरेस्ट्री हो। तपाईँहरूको समूह कुन हो भन्यो भने जनरल फरेस्ट्री समूह। वन रक्षकदेखि लिएर डिभिजनल वन अधिकृत, प्रदेश वन निर्देशकसम्म जनरल फरेस्ट्रीभित्रका हुन् भनेर चाहिँ सम्झिने है। तह चाहिँ तेस्रो तह। ल प्रश्न नम्बर 42मा जाउँ। यस प्रकार रहेको छ। नेपाली हाते कागज कुन प्रजातिको बिरुवाको बोक्राबाट बनाइन्छ? हेर्नुहोस् त, कागज तर बनाइँदो रहेछ, कुनै प्रजाति रहेछ, त्यसको बोक्राबाट बनाइँदो रहेछ। एउटा उत्तर आयो, केबाट बनाइन्छ भनेर क्वेसन सोध्यो भने नेपाली कागज केबाट बनाइन्छ भन्यो भने पक्कै नै बोक्राबाट, तर कुनबाट त? क अल्लोबाट, ख लोक्ताबाट, ग अर्गेलीबाट, घ बाँसबाट। पक्कै पनि हामीले लोक्ता पेपर, ए लोक्ता सोध्नु, यो धेरै पटक सोधेको छ। डाँफे बोलुवा भन्छौँ, लोक्ताको बोक्रा भाग हामीले प्रयोग गर्छौँ भनेर सम्झिने। कपडा बनाउनको लागि अल्लो प्रयोग गरिन्छ भनेर सम्झिने, अथवा कपडा, धागो होइन, फाइबर निकाल्ने चिजहरू, यो फाइबरहरू निकाल्ने कुराहरू, यो चाहिँ अब यो चाहिँ अल्लोबाट गरिन्छ भन्ने चाहिँ सम्झिने। डोरीहरू होइन, यो डोरीहरू यस्ता चाहिँ हामीले अल्लोबाट प्रयोग गर्छौँ भने लोक्ताबाट पेपरहरू, नेपाली कोरा कागजहरू निकाल्ने गरिन्छ भने सम्झिने लोक्ता पेपर है त। अहिले प्रश्नको उत्तर अनुसार है त। ल, प्रश्न नम्बर 43मा जाउँ। यस प्रकार रहेको छ, रुख बिरुवा रोप्ने खाडलको गहिराई र व्यास कति हुनुपर्छ भनेर सोधेको छ। सामान्य रुख रोप्ने बिरुवाहरूको खाडलको साइज सोधेको छ। हिजो हामीले दूरी पढेका थियौँ, अब खाडलको साइज 40 सेन्टिमिटर इन्टु 40 सेन्टिमिटरको खाडल खन्नुपर्छ कि यस्तो गहिरो खाडल है, यो जमिनमा खाडल खोज्छ नि, यसरी चाहिँ यो खाडल खन्दाखेरि चाहिँ कति गहिरो खन्नुपर्छ त? 40 बाई 40 सेन्टिमिटरको खन्ने कि 30 बाई 30 सेन्टिमिटरको खन्ने कि 50 बाई 50 सेन्टिमिटरको खन्ने कि 60 बाई 30 सेन्टिमिटरको खन्ने? तपाईँलाई परीक्षामा धेरै पटक सोधेको छ। अब लम्बाइ चौडाइ उचाइ भनेर यसरी 30 centimeter into 30 centimeter into 30 centimeter पनि परीक्षामा दिन सक्छ। यो खाडल चाहिँ के हो त? सामान्य वृक्षारोपण गर्ने बिरुवाको, सामान्य बिरुवाको खाडलको साइज, खाडलको साइज टिपोट गरिहाल्नुहोस् है, खाडलको साइज। ल, सामान्य बिरुवाको खाडलको साइज कति छ त? 30 30 30 सेन्टिमिटर। अब यहाँ लम्बाइ र चौडाइ मात्रै भए पनि अहिले यसलाई मान्ने, परीक्षामा तिनवटा दिन सक्छ, 30 30 30 सेन्टिमिटर भन्ने सामान्य वृक्ष भन्ने सम्झिने। तर तपाईँलाई अर्को सोध्न सक्छ, यो डाले घाँस प्रजातिको लागि खाडलको साइज पनि फरक हुन्छ। यो त सामान्य बिरुवाको केसमा हो। यो फलफुल र डाले घाँस है, डाले घाँसको पेजमा चाहिँ खाडलको साइज कति हुन्छ भनेर सोध्यो भने 45 सेन्टिमिटर इन्टु 30 सेन्टिमिटर बाई 30 सेन्टिमिटर हुन्छ भन्ने चाहिँ सम्झिने है। यो दुईटै भिभिआई छ विद्यार्थीवर्गहरू, यो दुईटै इम्पोर्टेन्ट छ। तपाईँलाई चाहिँ यसरी चाहिँ भनिएको हुँदैन है, सिधै क्वेसनको उत्तर मात्र टिक लगाएर भएन कि योसँग जोडिएको अर्को कुराहरू, अरू अरू कुराहरू भन्नु पऱ्यो, किनभने सबै ठाउँमा जिके पढेर सम्भव हुँदैन, एउटा किताब पढेर पर्याप्त हुँदै हुँदैन लोकसेवाको लागि। किन तपाईँले चाहिँ अलिकति दायरा फराकिलो बनाएर पढेकै हुनुपर्छ, कन्सेप्ट बुझेको हुनुपर्छ। अहिलेको लोकसेवाको पछिल्लो समयमा हेर्ने हो भने क्वेसन प्याटर्न फरक छ, गाह्रो क्वेसनहरू सोधिराखेको छ, प्रतिस्पर्धी धेरै भएको छन्। त्यही भएर सामान्य तरिकाले एउटा किताब पढेर नाम निस्किन्छ भन्यो भने त्यो अलिकति गाह्रै छ। मैले त सम्भव पनि छ भन्ने पनि ठान्दैन, किनभने गहिरो र विस्तृत अध्ययन जसले गर्छ, धेरै कुराहरूको ज्ञान जसले लिन्छ त्यो टपिकभित्रबाट, उसैले नाम फ्याट्ट फ्याट्ट पहिले प्रयासमा निकालेको देखिन्छ। सो तपाईँहरूले चाहिँ सामान्य बिरुवाको चाहिँ खाडलको साइज भन्यो भने 30 by 30 by 30 centimeter, अझ 30 सेन्टिमिटर पनि थप्नुहोस् यसमा, लम्बाइ चौडाइ उचाइ यो सम्झिने। फलफुल र डालेघाँस प्रजातिको केसमा चाहिँ 45 सेन्टिमिटर बाई 30 बाई 30 सेन्टिमिटरको केस हुन्छ भनेर चाहिँ सम्झिने है। अब हिजोको भिडियोमा मैले तपाईँलाई चाहिँ बिरुवा र खाल्डो बिचको दूरी कति हुन्छ, डिस्टेन्सको हिजो पढ्यौँ भने आज खाडलको साइज पढ्दैछौँ। हेर्नुहोस् त, भिडियो इम्पोर्टेन्ट छ नि, हो यसरी चाहिँ पढ्नु पर्यो। ल, यसको उत्तर टिक लगाएँ नि मैले। ल, अब प्रश्न नम्बर 44मा जाउँ। यस प्रकार रहेको छ, निकुञ्ज वा आरक्षणको संरक्षण गर्ने जिम्मेवारी कसलाई दिएको हुन्छ? नेपालमा निकुञ्जहरू आरक्षणहरूको जिम्मेवारी कसको हुन्छ? पहिलो प्राथमिक जिम्मेवारी कसलाई दिएको हुन्छ? क नेपाली सेनाले गरेको हुन्छ कि नेपाल प्रहरीले गरिराखेको छ कि सशस्त्र प्रहरी बल नेपालले गरेको छ कि वन रक्षकले गरेको छ? निकुञ्ज र आरक्षणको भन्यो भने के छ त? निकुञ्जको आरक्षणको त नेपाली सेनाले गर्दै आएको छ है। निकुञ्ज र आरक्षणको चाहिँ नेपाली सेनाले गर्दै आएको छ है। अब राष्ट्रिय वनको कुराहरू गर्ने भने राष्ट्रिय राब भनेको राष्ट्रिय वन है, राष्ट्रिय वनको चाहिँ वनरक्षकले गर्छ। दुईटै कुराहरू संरक्षित क्षेत्रभन्दा बाहिर चाहिँ वनरक्षकले गर्ने हो, तर संरक्षित क्षेत्रभित्र फेरि गेम स्काउट अप्सन भयो भने गेम स्काउटले पनि गर्छ, तर उसले गस्ती मात्रै गर्ने हो। निकुञ्जको जिम्मेवारी प्रमुख भनेकै नेपाली सेनाको हातमा हुन्छ है। र प्रश्न नम्बर 45मा जाउँ। यस प्रकार रहेको छ, हिरासतमा राख्नु नपर्ने कारण के हो? कुन अवस्थामा हिरासतमा राखिँदैन? क अरू अपराध हुनबाट रोक्नको लागि राखिँदैन कि, है कुरा बुझ्नु होला। कुन अवस्थामा चाहिँ हिरासतमा नराख्नुपर्ने कारण के हो त? क अरू अपराध हुनबाट रोक्नको लागि, ख अभियुक्त भाग्न सक्ने सम्भावना रोक्नको लागि, ग प्रमाण लोप गर्ने, नाश गर्ने वा गायब गर्नबाट रोक्नको लागि, ग दोषी प्रमाण नभएमा। कुन अवस्थामा हिरासतमा राखिँदैन त? अब माथिको तिनवटा कारण हेर्नुहोस् त, अरू अपराध हुनबाट रोक्नको लागि त हिरासतमा राखिन्छ नि, नभए त उसलाई छोड्यो भने त उसले अरू अपराध गर्छ होइन। अर्को भनेको चाहिँ अभियुक्त भाग्न सक्ने सम्भावना रोक्नको लागि, यदि छोड्यो भने त ऊ त भाग्छ, त्यही भएर उसलाई रोक्नको लागि त हिरासतमै राख्नु पर्यो, हिरासत चाहिने रहेछ। कुन अवस्थामा हिरासतमा राख्नु नपर्ने कारण हो त? दोषी प्रमाणै भेटिएन भने उसलाई हिरासतमा किन राख्ने हो त? यो केसमा चाहिँ 45को घ is the right answer है। प्रश्न नम्बर 46मा चाहिँ यस प्रकार रहेको छ, वनमा आगो लाग्ने सम्भावना कम गर्न मुख्य गर्नुपर्ने काम के हो? है, वनमा आगजनी अथवा चाहिँ यो डढेलो नियन्त्रण गर्नको लागि हामीले प्रमुख गर्नुपर्ने काम के हुन सक्छ? ल पहिलो अप्सन हेरौँ, क हरियो भुइँमा भएको घाँस काट्ने कि, ख सुकेका पतकरहरू अथवा पतझडहरूलाई चाहिँ भुइँबाट हटाउने कि, पतकर भनेको पात पतिङ्गरहरू, ग भनेको चाहिँ सुकेको ढलेको रुखहरू हटाउने कि, घ पोखरीमा पानी भर्ने भन्यो भने वनमा वन डढेलो कम गर्नको लागि, नियन्त्रण गर्नको लागि प्रमुख भनेकै अब हरियो घाँसमा त्यति आगजनी हुँदैन, यो सुकेका पतकरहरू, सुकेका पातहरू, सुकेका घाँसहरूलाई हामीले के गर्नुपर्छ त? यस्तालाई चाहिँ समयमै सङ्कलन गर्ने, हटाउने गर्नुपर्छ। डढेलो लाग्ने समय भनेको हेर्नुहोस् त, नेपालमा डढेलो प्रमुख कुन समय, कुन महिनामा लाग्छ? चैत्र महिनामा है, चैत्र महिनामा। त्यही भएर वन डढेलो व्यवस्थापन सप्ताह दिवस है, सप्ताह भनेको एक साताको सप्ताह दिवस कहिले मनाइन्छ? वन डढेलो व्यवस्थापन सप्ताह दिवस कहिले मनाइन्छ भने नि चैत महिनाको 1 देखि 7 गतेसम्म भने सम्झिने। यो डढेलो व्यवस्थापन हो। तर परीक्षामा यो डढेलो भन्दै गर्दाखेरि वन्यजन्तु सप्ताहमा कन्फ्युजन भएको देखिन्छ। है, वन्यजन्तु सप्ताह कहिले मनाइन्छ भनेर सोध्यो भने वन्यजन्तु भन्यो भने बबाट वन्यजन्तु, बबाट वैशाख महिना भनेर सम्झिने के है। वैशाख महिना, वैशाखको 1 गतेदेखि 7 गते, वैशाख 1 गतेदेखि 7 गते के हो भनेर सोध्यो भने तपाईँले कोही डढेलोमा जानुहुन्छ, कोही वन्यजन्तु भन्नुहुन्छ है। डढेलो भन्यो भने चैत महिनामा लाग्छ, चैत्र भनेर सम्झिने। अनि वन्यजन्तु बबाट वैशाख महिनामा चाहिँ वन्यजन्तु सप्ताह पहिलो सातामा मनाइन्छ भनेर सम्झिने है। यो दुईटै कुरामा चाहिँ क्लियर हुनुहोला। ल, प्रश्न नम्बर 47मा जाउँ। यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम कति प्रजातिका स्तनधारी वन्यजन्तुलाई संरक्षित वन्यजन्तुमा समावेश गरिएको छ? अघि भर्खरै पढ्यौँ। हामीलाई यहाँ के भनेको छ त? निकुञ्ज ऐन 2029मा चाहिँ स्तनधारी वन्यजन्तु मात्रै भनेको छ है। संरक्षित वन्यजन्तुमा पनि स्तनधारीको सोधेको हो। सबै वन्यजन्तु संरक्षित वन्यजन्तु भन्नु त संरक्षित भन्यो भने त सबै त्यो स्तनधारी पनि हुन सक्छन्, अरू पनि हुन सक्छन्। तर क्वेसनले चाहिँ स्तनधारी भन्यो। स्तनधारी भनेको जसले स्तनपान गराउँछ, ब्रेस्ट फिडिङ गराउँछ, जसले डाइरेक्ट बच्चा दिन्छ, अन्डा पार्दैन, त्यस्तालाई स्तनधारी भन्छौँ। हाम्रो स्तनधारी संरक्षित वन्यजन्तु प्रजाति कति छन् त? 26वटा छन्। सरीसृप कति छन्? अघि मात्र लेख्यौँ हामीले। सरीसृप प्रजाति कति छन् त? 3 प्रजाति। पन्छी कति छन् त? पन्छी 9वटा। नौवटा पन्छीलाई, नौवटा पन्छी प्रजातिलाई संरक्षितको सूचीमा राखेको छ। 3टा सरीसृपलाई संरक्षित सूचीमा राखेको छ। 26वटा स्तनधारी वन्यजन्तु प्रजातिलाई चाहिँ संरक्षित राखेको छ। अब परीक्षामा सोध्यो, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम कति प्रजातिका वन्यजन्तुलाई संरक्षित सूचीमा राखेको छ भन्यो। स्तनधारी पन्छी केही पनि तोकेन, कति प्रजातिका वन्यजन्तु मात्रै भन्यो है। कति प्रजातिका वन्यजन्तुलाई चाहिँ संरक्षित सूचीमा राखेको छ भन्यो भने अब 26 पनि जोड्न पर्यो, प्लस 3 पनि जोड्न पर्यो, प्लस 9 पनि जोड्न पर्यो। 26 3 9 जोड्दाखेरि कति हुन्छ त? अब टोटल वन्यजन्तु मात्रै भन्यो भने 38 प्रकारको वन्यजन्तु, किनभने यो सबै वनमा पाइने हो नि त, जङ्गलमा हुने, घरपालुवा होइन, जङ्गली हुन्। त्यही भएर कति प्रजातिको वन्यजन्तु भनेर सोध्यो भने 38 प्रजातिको संरक्षित सूचीमा छ। तर कुनै स्तनधारी भनेर परीक्षामा तोक्यो, सरीसृप नै भनेर तोक्यो, पन्छी नै भनेर तोक्यो भने तपाईँले चाहिँ 26, 3 र 9 क्याटेगोरी हेरेर पढ्ने। र साथीहरू, क्लासको लागि त दिएको नम्बरमा वाट्सएप गरेर आज लास्ट अन्तिम डे तपाईँहरूको लागि चाहिँ अफर क्लास छ है। अफरको चाहिँ भरपुर फाइदा उठाएर एक वर्षसम्म मजाले अन्तिम परीक्षासम्म तपाईँले पढ्न पाउने अफर छ। सो दिएको नम्बरमा जोइन गरेर मजाले चाहिँ आजैबाट क्लास तपाईँले लिन सक्नुहुनेछ है त। प्रश्न नम्बर 48मा जाउँ। यस प्रकार रहेको छ, नेपाल सरकारले कतिवटा पन्छीलाई संरक्षित सूचीमा राखेको छ? अब भर्खरै माथि पढिसक्यौँ, संरक्षित सूचीमा राखेको कतिवटा पन्छी छ त? क 13वटा, ख 7वटा, ग 9वटा, घ 5वटा। अब हामीले बिर्सिन्छौँ त, परीक्षा यो पनि धेरै पटक सोधेको छ। 9वटा पन्छीलाई चाहिँ संरक्षित सूचीमा छन्। प्रश्न नम्बर 49मा जाउँ। निमको बिउ कहिले सङ्कलन गरिन्छ? है, निम सदाबहार, यो पनि निम जहिले पनि के हुन्छ त? हरियो हुन्छ, एभरग्रिन नै यो पनि। अब निम छिटो बढ्ने प्रजाति पनि हो। र यो चाहिँ हामीले कहिले सङ्कलन गर्छौँ? साउन भदौ महिनामा हो कि भदौ असोज महिनामा हो कि असार साउनमा हो कि वैशाख जेठमा हो? है, हामीले चाहिँ नर्मली असार साउनमा चाहिँ के गर्छौँ त? हामीले निमको बिउ सङ्कलन गर्छौँ है, निमको बिउ सङ्कलन गर्छौँ भनेर सम्झिनु हो। आजारिचिटिका इन्डिका। ल, 50 नम्बरमा जाउँ। तलका मध्ये कुन अर्थोडक्स बिउ हो? अर्थोडक्स भनेको थाहा छ नि, लामो समयसम्म भण्डारण गर्न सकिने बिउलाई, लामो समयसम्म भण्डारण भनेको जम्मा गरेर राख्न सक्ने, नकुहिने, भण्डारण गरेर राख्न सकिने है, लामो समयसम्म भण्डारण गरेर जम्मा गरेर राख्न सकिने प्रजातिलाई अर्थोडक्स भन्छौँ। रिक्याल्सिनेन्ट भनेको छिटो कुहिने, लामो समयसम्म राख्न नसकिनेलाई रिक्याल्सिनेन्ट भनिन्छ। अर्थोडक्स भनेको लामो समयसम्म एक वर्षभन्दा धेरै जति पनि राख्न सकिन्छ भने त्यो बिउलाई कुनै पनि असर पार्दैन भने त्यस्तालाई हामीले चाहिँ अर्थोडक्स भन्छौँ। अब अर्थोडक्स बिउ कुन हो त? साल, निप, चाम र सिसोमा चाहिँ कुन हो त? पक्कै पनि सिसो प्रजाति चाहिँ के हो त? यो अर्थोडक्स हो भने यो साल, निम, चाप भनेको चाहिँ के हो त? रिक्याल्सिनेन्ट हो, रिक्याल्सिट्रेन्ट है। रिक्याल्सिट्रेन्ट भनेको छोटो समय मात्रै है, यो भनेको चाहिँ के हो त? छोटो समय मात्रै, छोटो समयका लागि मात्रै, समयको लागि मात्रै एक वर्षभन्दा कमको लागि मात्रै राख्न सकिन्छ। सालको बिउ भनेको 7 दिन मात्र जीवित रहन्छ, यो पनि सोधेको छ। सालको बिउ जम्मा 7 दिन जीवित रहन्छ भन्ने चाहिँ सम्झिने है। ल, प्रश्न नम्बर 51मा जाउँ। यस प्रकार रहेको छ, पहाडमा नर्सरीको बेड तलका मध्ये कुन मोहडामा फर्किएको हुन्छ? पहाडी क्षेत्रमा नर्सरीको बेड बनाउँदाखेरि त्यसको डिरेक्सन कता फर्काउनुपर्छ? उत्तरी मोहडा, दक्षिणी मोहडा, पश्चिमी मोहडा, जुन मोहडामा भए पनि केही फरक पर्दैन भनेको छ। पहाडी, अब यस्तो हेर्नुहोस् त, तपाईँले पढ्नु भएको छ, यो 1200 मिटरको रेखा सम्झिनुहोस्। यो हाम्रो वेस्ट साइड, पश्चिमी साइड, यो इस्ट साइड, यो नर्थ साइड, यो साउथ साइड, होइन? हामीले यसरी पढेका छौँ। यसलाई 1200 मिटरको रेखा मान्नुहोस् त। यदि 1200 मिटरभन्दा माथि नर्सरी बनायौँ भने त्यसको मोहडा जहिले पनि दक्षिणतर्फ हुन्छ भनेर सम्झिने। अनि 1200 मिटरभन्दा तल नर्सरी निर्माण गर्यो, यो साइडमा 1200 मिटरभन्दा तल नर्सरी निर्माण गर्यो भने त्यसको मोहडा उत्तरतर्फ फर्काउँछौँ भनेर सम्झिने। कुरा बुझ्नुहोस् फेरि भने मैले, यदि हामीले नर्सरी 1200 मिटरभन्दा तल नर्सरी निर्माण गऱ्यौँ, योभन्दा तलको भागमा नर्सरी बनायौँ, यसरी एउटा कुनै नर्सरी बनायौँ भने त्यसको मोहडा उत्तरीतर्फ फर्किन्छ, उत्तरी साइडमा। 1200 मिटरभन्दा तल बनायौँ भने तल बनाउँदा मोहडा उत्तरतर्फ फर्किन्छ। तर 1200 मिटरभन्दा माथि, अब 1200 मिटरभन्दा यो माथि नर्सरी यसरी निर्माण गऱ्यौँ भने माथि निर्माण गर्दाखेरि चाहिँ दक्षिणतर्फ मोहडा फर्काइन्छ है, दक्षिणतर्फ मोहडा डिरेक्सन फर्काउने गरिन्छ भनेर सम्झिनुहोस्। जस्तै उदाहरणको लागि सोध्यो ल, लुम्बिनी प्रदेशमा, लुम्बिनी प्रदेशको पनि कुनै तराई भागको जस्तै ल कपिलवस्तुमा, लुम्बिनी प्रदेशको कपिलवस्तुमा चाहिँ कुनै पनि जिल्ला तोक्न सक्छ ल। अथवा बर्दिया जिल्लामा चाहिँ नर्सरी निर्माण गर्दा त्यसको मोहडा कता फर्काउनु पर्ला भन्यो भने अब त त्यो त 1200 मिटरभन्दा तल पर्छ नि होइन। जस्तै ल बर्दियामा नर्सरी निर्माण गर्नु पर्यो, यो बर्दिया भनेको 1200 मिटरभन्दा तलको लाइन हो, यो भनेको तराईको भाग हो, यो होइन लोल्यान्ड हो। 1200 मिटरभन्दा तल नर्सरी निर्माण गर्दैछौँ भने त्यसको मोहडा कता जान्छ त? उत्तरीतर्फ जान्छ। तर तपाईँलाई त्यही सोध्यो ल है, अब तपाईँलाई उत्तरी भागमा अब मध्य पहाडी क्षेत्रमा नर्सरी निर्माण गर्दा मोहडा कता फर्किला भन्यो भने अब यो 1200 मिटरभन्दा माथिको कुरा भनेको 1200 मिटरभन्दा माथि नर्सरी निर्माण गर्नु पऱ्यो भने दक्षिणतर्फ फर्काउनुपर्छ हो, यो सोधेको। अब हाम्रो क्वेसनले के सोधेको छ हेर्नुहोस् त, पहाडमा नर्सरी निर्माण गर्दाखेरि भनेको 1200 मिटरभन्दा माथिको रेखामा चाहिँ नर्सरी निर्माण गर्दाखेरि मोहडा कता फर्काउने गरिन्छ त? दक्षिणी मोहडामा फर्काउने गरिन्छ, दक्षिण साइडतर्फ है। यो ख्याल गर्ने। चिसो तातोबाट चाहिँ बचाउनु पऱ्यो भने पूर्व पश्चिमतिर फर्काउने। र प्रश्न नम्बर 52मा जाउँ। यस प्रकार रहेको छ, यो भिभिआई प्रश्न पनि छ, सोधेको छ। राष्ट्रिय वनमा आगो लगाउने व्यक्तिलाई वन ऐन बमोजिम कति दण्ड सजाय तोकिएको छ? निकै महत्त्वपूर्ण छ भिभिआई है। राष्ट्रिय वनमा कसैले आगजनी अथवा आगो लगाउने काम गर्छ भने त्यसलाई कस्तो किसिमको दण्ड सजायको व्यवस्था छ त? क 2 वर्षसम्म कैद, 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हो कि, ख 1 वर्षसम्म कैद, 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हो कि, ख 3 वर्षसम्म कैद, 60,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हो कि, घ 1 वर्षसम्म कैद, 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हो। राष्ट्रिय वनमा आगो लगाउने व्यक्तिलाई कस्तो किसिमको दण्ड सजाय छ त? यदि कसैले राष्ट्रिय वनमा आगो लगाउँछ भने त्यसलाई हामीले के पढेका छौँ त? 3/60 सम्झिने भनेका छौँ। 3/60 भनेको 3 वर्ष कैद है, वर्ष कैद र 60,000 रुपियाँ चाहिँ के हो त? 60,000 हिजो पनि हामीले अभ्यास गरेका छौँ। 60,000 रुपियाँ जरिवाना वा दुवै है, जरिवाना वा दुवै भनेर सम्झिने। यसको उत्तर के भयो त? ग is the right answer. 3 वर्ष कैद, 60,000 रुपियाँसम्म जरिवाना वा दुवै चाहिँ राष्ट्रिय वनमा आगो लगाउनेलाई चाहिँ दण्ड सजायको व्यवस्था हो भनेर चाहिँ सम्झिने। 53मा जाउँ। यस प्रकार रहेको छ, नेपाल जैविक विविधताको दृष्टिकोणले विश्वको कतिौँ स्थानमा रहेको छ? है, जैविक विविधता भनेको थाहा छ नि है, जीव जीवाणु बीच भएको भिन्नता। जैविक विविधताको प्रकार कति छ भनेर सोध्न सक्छ है। प्रकार कति छ त? 3 प्रकारको छ। के के हुन्? यो गण्डकी प्रदेशमा सोधेको थियो है। प्रजाति विविधता, प्रजातिको हिसाबले फरक छौँ, विविधता भनेको भिन्नता, जीव जीवाणुहरू बीच चाहिँ भिन्नता के छ त? प्रजाति विविधता छ है, प्रजाति विविधता छ, वंशाणु विविधता छ, वंशाणु भनेको जेनेटिक हिसाबमा पनि फरक छौँ, वंशाणु विविधता र पारिस्थितिकीय प्रणाली, इकोसिस्टमको हिसाबले, पारिस्थितिकीय है, इकोसिस्टम पारिस्थितिकीय प्रणालीको हिसाबले पनि के छौँ त? हामी फरक छौँ। नेपालमा कति प्रकारको पारिस्थितिकी प्रणाली पाउँछ भन्यो भने 118 प्रकारको पारिस्थितिकीय प्रणाली चाहिँ नेपालमा पाउँछ भनेर सम्झिने। नेपालमा कति प्रकारको पारिस्थितिकी प्रणाली पाउँछ भनेर सोधिसकेको छ। नेपालमा 118 प्रकारको, 3 प्रकारको जैविक विविधता छ। हामीले जैविक विविधता दिवस कहिले मनाइन्छ भनेर पनि सोध्छ है। यो दिवस कहिले मनाइन्छ? मे 22 तारिक है, मे 22मा जैविक विविधता दिवस मनाइन्छ भनेर सम्झिने। जैविक विविधताका 3 प्रकार छन्, प्रजाति विविधता, वंशाणु विविधता, पारिस्थितिकी प्रणाली विविधता। नेपालमा 118 प्रकारको पारिस्थितिकी प्रणाली छ। त्यसमा पनि संरक्षित क्षेत्रभित्र र बाहिर कति पर्छ भनेर सोध्छ है। 38वटा चाहिँ पारिस्थितिकी प्रणाली चाहिँ संरक्षित क्षेत्र बाहिर, संरक्षित क्षेत्र बाहिर भने 80 प्रकारको के भयो त? भित्र पर्यो। कहाँ त? संरक्षित क्षेत्रभित्र। यो दुईटै क्वेसन सोधेको छ। अस्ति मध्य प्रदेशमा नेपालमा कति पारिस्थितिकी प्रणाली संरक्षित क्षेत्रभित्र पर्दैन भनेर सोधेको थियो। पर्दैन भन्यो भने संरक्षित क्षेत्रभित्र 38 पर्दैन। कति पर्छ भनेर सोध्यो भने 80 पर्छ। कति प्रकारको छ भने 118 प्रकारको छ। जैविक विविधता भनेको के हो भनेर सोध्यो भने यो क प्रजाति, ख वंशाणु, ग पारिस्थितिकी, घ माथिका सबै भनेर क्वेसन बनाउँछ। त्यसरी यी सबै चाहिँ पारिस्थितिकी प्रणाली हुन्। जैविक विविधता दिवस कहिले मनाइन्छ भनेर पनि सोधिसकेको छ। मे 22 तारिक मनाउने गरिन्छ। अब क्वेसनले हाम्रो के भनेको छ? नेपालमा जैविक विविधताको दृष्टिकोणले विश्वको कति स्थानमा पर्छ भनेर सोध्यो भने क 11औँ, ख 18औँ, ग 25औँ, घ 29औँ। पक्कै पनि के हो त? विश्वको 25औँ स्थानमा पर्छ। यो विश्वको 25औँ हो है। एसियाको कति हो भनेर सोध्यो भने यो एसियाको 11औँ हो है। यो एसियाको 11औँ हो। एसियाको 11औँ र विश्वको 25औँ स्थानमा जैविक दृष्टिकोणले हामी पर्छौँ भन्ने चाहिँ सम्झिने। यति इम्पोर्टेन्ट कुराहरू छ है। यसरी पढियो भने पास नहुने कुरै हुँदैन, नाम ननिस्किने कुरै हुँदैन। तर त्यसको लागि चाहिँ विस्तृत अध्ययन गर्नु पर्यो। है, अब एउटा किताबको चाहिँ क्वेसन मात्रै खोजेर पढियो भने त्यो राइटरले किताबमा चाहिँ लेखेको छ भने ठिकै हो, लेखेको छैन भने भएन। अर्को पाठ्यक्रममा आधारित पुस्तकहरू छ भने त हो, नभए चाहिँ हचुवातालको वन क्षेत्रको राइटरको किताब होइन भनेपछि त्यो पनि सम्भव हुँदैन है। त्यही भएर किताब पढ्दै गर्दाखेरि पनि अलिकति वन क्षेत्रको दक्ष अलि दखल सरहरूको चाहिँ किताबहरू चाहिँ अध्ययन गर्ने पढ्ने विद्यार्थीले है, अलि वन क्षेत्रतिरै सेवा गरेको, अलि राम्रो अनुभव भएको है, अलि कन्टेन्ट राम्रो भएको त्यस्ता सरहरूको चाहिँ अध्ययन गरियो भने पनि सिफारिस चाहिँ भइन्छ, नहुने होइन। तर पढ्न चाहिँ पढ्न पर्यो है, मेहनत गर्नु पर्यो। र प्रश्न नम्बर 54 जाउँ। यस प्रकार रहेको छ, काँक्रे बिहार कुन धर्मावलम्बीहरूको मानिने पुरानो र शिखर शैलीको प्रस्तुत बिहार हो भनेर सोधेको छ। काँक्रे बिहार चाहिँ क हिन्दू, ख बौद्ध, ग ख र ग दुवै, घ कुनै पनि होइन भनेको छ। काँक्रे बिहार फेरि के हो त? दुइटैको है। काँक्रे बिहारमा तपाईँले चाहिँ हिन्दू र बौद्ध दुइटैको चाहिँ एउटा धर्मावलम्बीहरूले मान्ने एउटा शिखर शैलीमा बनेको बिहार हो भनेर चाहिँ सम्झिनु पर्यो। यसको चाहिँ हिन्दूको मात्रै पनि होइन, बौद्धिक पनि मात्रै होइन, दुइटैको हो भनेर चाहिँ सम्झिने है त। तपाईँले काँक्रे बिहार सुर्खेतमा छ है। काँक्रे बिहार हेर्नुभयो भने काँक्रे बिहार यो के हो त? वन संरक्षण क्षेत्र हो है। वन संरक्षण क्षेत्र नेपालको पहिलो स्थापित वन संरक्षण क्षेत्र कुन हो भन्यो भने पहिलो वन संरक्षण क्षेत्र पनि हो है। पहिलो नेपालकै है। पहिलो नेपालमा अहिले कति छन् भन्यो भने वन संरक्षण क्षेत्र 11वटा वन संरक्षण क्षेत्र छन् भनेर सम्झिने, फरेस्ट कन्जर्भेसन एरिया भन्छ है। ल, नेपालको पहिलो पनि काँक्रे बिहार हो। कहाँ छ भनेर सोध्छ यो पहिलो कहाँ छ त? यो सुर्खेतमा छ है, सुर्खेत जिल्लामा छ। यो ख्याल गर्ने ए, यसो भिजिट गर्नु होला कहिलेकाहीँ, रमाइलो छ, राम्रो पनि छ। ल प्रश्न नम्बर 55 जाउँ। यस प्रकार रहेको छ, बयरको बिउ कसरी प्रसारण हुन्छ? बयरको जस्तै बयर तपाईँले पढ्नु भएको छ, जिजुबस जुजुबा भन्छ यसलाई चाहिँ है, अथवा जिजुबस म्याराटस पनि भन्छ यसलाई चाहिँ। यो बयर प्रजाति हामीले खाएका छौँ बयरहरू होइन। यो बयरको बिउ चाहिँ कसरी प्रसारण हुन्छ भनेको कसरी फैलिन्छ, कसरी सर्छ अर्को ठाउँमा भनेर सोधेको हो। यो तपाईँले इन्ट्रेस्टिङ छ, मैले तपाईँलाई क्लासमा त पढाएको छु पहिला पनि, तर यसको इन्ट्रेस्टिङ भनेको क हावाबाट प्रसारण हुन्छ कि, ख पानीबाट हुन्छ कि, ग जनावरबाट हुन्छ कि, घ चराचुरुङ्गीबाट हुन्छ। पक्कै पनि बयर हेर्नुभयो भने एक किसिमको घाँस पनि त हो नि, फलफुल प्लस यो फलफुल पनि हो होइन, फलफुल प्लस यसको घाँस हामीले डाले घाँस जस्तो हो नि त यो त होइन। यो गाई भैँसीहरूले पनि खान्छ कि, अब गाई भैँसीले खाइसकेपछि जनावरले खाएपछि त्यसको दिशाबाट चाहिँ के हुन्छ त बिउहरू सर्छ है। कतिपय चाहिँ बिउ यत्तिकै नसर्ने हुन्छन्, कतिपय त जनावरले खाएर त्यो पाचन प्रणालीले पनि एउटा के गर्छ त प्रोसेसिङ गरेर मात्रै त्यस्ता बिउहरू सर्ने हुन्छन्। सो यो जनावरबाट सर्ने हो यसको बिउ भन्ने चाहिँ सम्झिनु होला है। निकै इन्ट्रेस्टिङ छ नि है बयरको, यो पनि परीक्षामा सोध्न सक्छ। र 56मा जाउँ। यस प्रकार रहेको छ, सामुदायिक वनको वन पैदावारको मूल्य निर्धारण कसले गर्छ? जस्तै सामुदायिक वनको वन मूल्य निर्धारण गर्नु पर्यो भने कसले गर्छ होला? क वन नियमावली 2079 को अनुसूचीमा उल्लेख भए बमोजिम हुन्छ कि, ख डिभिजन वन कार्यालयले गर्छ कि, ग सामुदायिक वन उपभोक्ता समितिले गर्छ कि, घ प्रदेश वन मन्त्रालयले गर्छ। पक्कै पनि यो चाहिँ सामुदायिक वन उपभोक्ता समितिले नै गर्छ, किनभने सामुदायिक वन भनेको समूहलाई दिएको, सामुदायिक वनको भूस्वामित्वको अधिकार पो नेपाल सरकारमा हुन्छ। हेर्नुहोस् त, यसको भूस्वामित्वको भनेको जमिनको स्वामित्व भन्दा बित्तिकै जमिनको अधिकार कसमा हुन्छ त? नेपाल सरकारमा हुन्छ, ए नेपाल सरकारको हुन्छ, नेपाल सरकारमा हुन्छ। तर सामुदायिक वनको वन पैदावारको कुराहरू गर्यो है, वन पैदावारको अधिकार कसको हुन्छ? वन पैदावारको कुराहरू, अब संरक्षण गर्ने कुराहरू है, संरक्षण व्यवस्थापन है, यस्ता अप्सनहरू सोध्न सक्छ। व्यवस्थापन कसले गर्ने यो सबै सोध्यो भने वन दिइसकेपछि त्यो वनलाई हुर्काउने संरक्षण गर्ने त समूहको हुन्छ नि, अनि आफूले स्वतन्त्र मूल्य निर्धारण गरेर बेच्न पाउने पनि उपभोक्ताकै हुन्छ, सामुदायिक वन उपभोक्ताको हुन्छ भन्ने सम्झिने। ल प्रश्न नम्बर 57मा जाउँ। यस प्रकार रहेको छ, वन तथा भूसंरक्षण विभागले प्रयोग गर्ने प्रचार प्रसारको सामग्री कुन होइन? दिएका मध्ये कुन सामग्री चाहिँ वन तथा भूसंरक्षण विभागले प्रचार प्रसार अन्तर्गत चाहिँ प्रयोग गर्दैन?
क हाम्रो वन, ख कल्पवृक्ष, ग हरियो वन, घ सामुदायिक वन बुलेटिन। ल कुन चाहिँ गर्दैन ल भन्नुहोस् त। यसमा तपाईँले पढ्नु भएको छ, हेर्दा उस्तै उस्तै भए पनि हेर्नुहोस् त, हाम्रो वन भनेको चाहिँ यो के हो त? वार्षिक प्रतिवेदन हो है। यो वार्षिक प्रतिवेदन हो। एउटा प्रतिवेदन भनेको रिपोर्ट, एनुअल रिपोर्ट हो हाम्रो वन भन्ने। कल्पवृक्ष भनेको मासिक पत्रिका हो है, मासिक पत्रिका हो है। कहिलेको मासिक पत्रिका, यो वार्षिक हो कि अर्धवार्षिक हो भने पनि सोध्छ। कल्पवृक्ष मासिक पत्रिका हो भनेर सम्झिने, न्युज पेपर हो। अनि सामुदायिक वन बुलेटिन भनेको पनि एउटा चाहिँ के हो त? एउटा चाहिँ तपाईँले पोस्टर जस्तो हो है। बुलेटिन भन्दा बित्तिकै यो चाहिँ एउटा पोस्टर सम्झिनुहोस्। तर हरियो वन भन्ने छैन नि, हरियो वन नेपालको धन भन्ने त नारा हो, स्लोगन हो, दीर्घकालीन नारा हो। तर यसको चाहिँ कुनै त्यस्तो वन तथा भूसंरक्षण विभागले प्रकाशित गरेको छैन, त्यही भएर हरियो वन हाम्रो उत्तर हो भन्ने चाहिँ सम्झिने है त। प्रश्न नम्बर अन्ठाउन्नमा जाउँ, यस प्रकार रहेको छ, सेतक चिनीको कुन भाग औषधिको रूपमा प्रयोग गर्ने गरिन्छ? है, सेतक चिनीको चाहिँ कुन भाग हामीले प्रयोग गर्छौँ होला? क जरा, ख गानो, ग काण्ड, घ फल। सेतक चिनीको चाहिँ हामीले कुन भाग प्रयोग गर्छौँ औषधिको रूपमा? पक्कै पनि जरा र गानो भाग हामीले प्रयोग गर्छौँ। ख is the right answer है त। यसको सही उत्तर के हो? जरा र गानो भाग चाहिँ हामीले सेतक चिनीको प्रयोग गर्छौँ भन्ने चाहिँ सम्झिने। सेतक चिनीको कुन भाग प्रयोग गरिन्छ भनेर परीक्षामा सोध्यो भने हामीले जरा र गानो भाग प्रयोग गर्छौँ भनेर सम्झिने। प्रश्न नम्बर 59मा जाउँ, यस प्रकार रहेको छ, पुड्के बँदेल रेड बुकको कुन वर्गमा पर्दछ? रेड बुक भनेको कसले प्रयोग गर्छ, कसले प्रकाशित गर्छ? यो प्रकाशित कसले गर्छ, कुन निकाय, कुन संस्थाले गर्छ? पक्कै पनि आइयुसिएनले गर्छ है। ल, अन्तर्राष्ट्रिय प्रकृति संरक्षण कोष भन्छौँ हामीले, IUCN, International Union for Nature Conservation भन्छौँ है, आइयुसिएनले गर्छ। अब यसले गर्दै गर्दाखेरि चाहिँ यो रेड बुकको प्रकाशित कहिलेबाट हुन थाल्यो भनेर सोध्न सक्छ है। 1966बाट चाहिँ यो रेड बुकको चाहिँ रेड बुक प्रकाशित गर्न थाल्यो है, प्रकाशित गर्न थाल्यो। आइयुसिएनको क्याटेगोरी कति छ भनेर सोध्यो भने 9वटा चाहिँ श्रेणीमा छ, श्रेणी अथवा श्रेणी क्याटेगोरीमा छ है। अब त्यसमा पनि यस्ता यस्ता श्रेणीहरू यो है, पुड्के बँदेलको रेड बुक कुन वर्गमा पर्दछ भनेर सोध्यो भने पुड्के बँदेल कुनमा पर्छ त? तपाईँले परीक्षामा सोध्न सक्छ। पुड्के बँदेललाई हामीले के भन्छौँ त? यो संरक्षित वन्यजन्तु, यसलाई हामीले पिग्मी हग भन्छौँ है। पिग्मी हग भनेको पुड्के बँदेल हो। निकै थोरै सङ्ख्या छ, एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ संवेदनशील, अति संवेदनशील, सङ्कटापन्न, अति सङ्कटापन्न भनेको छ, अति नै सङ्कटको अवस्थामा छ, न्यून सङ्ख्यामा छ भएर सम्झिने। पुड्के बँदेल चाहिँ आइयुसिएनको अति सङ्कटपन्न क्याटेगोरीमा छ। यो चाहिँ पिग्मी हग हो, यसको वैज्ञानिक नाम। रेड डाटा बुकमा प्रकाशित छ, 1966मा प्रकाशित रेड डाटा बुकको भएको यो आइयुसिएन क्याटेगोरीभित्र पर्छ। आइयुसिएन क्याटेगोरीका 9वटा चाहिँ श्रेणीहरू छन्, यी चाहिँ सम्झिने है त। बाँकी यसको स्थापना मिति विभिन्न छन्, त्यो हामी क्लासमा पढ्छौँ। प्रश्न नम्बर 60मा छ, 60 नम्बरको प्रश्न यस प्रकार रहेको छ, चिराइतोको अर्को नाम के हो? चिराइतोको, ए, चिराइतो तपाईँले सुन्नुभएको छ, सोइटेरिया चिराइतो भन्छौँ है। यो सोइटेरिया चिराइतो हेर्नुहोस् त, चिराइतो, चिराइतो है, चिराइतो पहिलो डिएनए गरिएको, पहिलो डिएनए परीक्षण गरिएको है। डिएनए भनेको डिअक्सिराइबो न्युक्लिक एसिड भन्छौँ। यसको पहिलो जेनेटिक कुराहरू पत्ता लागेको, औषधि परीक्षण गरिएको, डिएनए परीक्षण गरिएको, डिएनए परीक्षण गरिएको जडीबुटी पनि हो भनेर सम्झिने। अब यसको अर्को नाम के हो त? सतावरी, तिते, खिरौला अथवा कालादाना भनेको छ। हामीले चिराइतोलाई हामीले तितेको नाम पनि चिन्छौँ है, कतै कतै तिते पनि भन्ने गरिन्छ। यो सोतेरिया चिराइतो भनेको यसमा चिराइतोमा चिराइतिन तत्त्व पाउँछ। कुन तत्त्व पाउँछ भनेर सोध्छ, चिराइतिन है, चिराइतिन तत्त्व पाउँछ भने चाहिँ सम्झिने है। यो पनि के हो त? आर्थिक प्राथमिकता जडीबुटी हो है, आर्थिक विकासको लागि आर्थिक प्राथमिकताभित्र परेको, प्राथमिकता, आर्थिक प्राथमिकता प्राप्त जडीबुटी हो। नेपालमा आर्थिक प्राथमिकता प्राप्तभित्र जडीबुटी कति छन् भनेर सोध्यो भने 33 प्रजातिलाई चाहिँ आर्थिक प्राथमिकताको सूचीभित्र राखेको छ भनेर सम्झिने। आर्थिक विकासको लागि, आर्थिक प्राथमिकताको लागि छुट्याएका जडीबुटी प्रजाति कति छन् भन्यो भने 33। चिराइतो पनि त्यो मध्ये एक हो। चिराइतो पहिलो डिएनए परीक्षण गरिएको जडीबुटी कुन हो भन्यो भने चिराइतो। चिराइतोमा कुन तत्त्व पाउँछ भनेर सोध्यो भने चिराइतिन पाउँछ। ती चिराइतोको अर्को नाम के हो भनेर सोध्यो भने तिते प्रजाति, तिते हो भनेर सम्झिने है त। ल साथीहरू, ल तपाईँहरूको कर्णाली प्रदेशको स्पेसल क्लास हुँदैछ तपाईँहरूलाई है, किनभने पाठ्यक्रम गाह्रो छ र पहिलो खुल्ने भ्याकेन्सीकोले पनि कर्णाली प्रदेशको र सँगसँगै तपाईँलाई चाहिँ आज 20 गते, ए 20 गतेसम्म तपाईँलाई चाहिँ कक्षाको लागि चाहिँ अफर पनि छ। अब तपाईँहरूको चाहिँ यो अफर प्राप्त गर्नको लागि चाहिँ तपाईँले चाहिँ एक वर्षसम्म मजाले, एक वर्षसम्म तपाईँ जुन प्रदेशको जोइन गर्नुहुन्छ त्यो वर्षको त्यो अन्तिम इक्जाम सबै मजाले पढ्न पाउने अफर छ र तपाईँहरूले चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर चाहिँ आजैबाट क्लास जोइन गर्न सक्नुहुनेछ। सो मौकाको फाइदा उठाउनुहोस्, अध्ययन गहन गर्नुहोस्, निरन्तर अध्ययन गर्नुहोस्।
विषयवस्तु पाठ्यक्रमलाई चाहिँ एकदमै गहिरो तरिकाले बुझ्नुहोस् है। एउटा किताबको भरमा मात्रै पढेर चाहिँ सम्भव हुँदैन। प्रतिस्पर्धी इक्जामहरूमा चौतर्फी पढ्नुपर्छ, चौतर्फी गहन अध्ययन गर्नुपर्छ। कतिपय कुराहरू छुटेका हुन्छन्, ती कुरा रिभिजन गर्ने, पढ्ने, विषयवस्तुलाई एकदमै धेरै बुझ्ने, अभ्यास गर्ने। पढेर मात्रै भएन, फेरि अभ्यास गर्न जरुरी छ। आफ्नो डेली डेली इक्जाम लिन जरुरी छ है। पढ्नु त परियो, तर आफ्नो इक्जाम आफूले लिएन, टाइम म्यानेजमेन्टको कुराहरू ख्याल गरिएन, ओएमआर सिटमा प्र्याक्टिस छैन, डेली इक्जाम दिने बानी छैन भने एकैचोटि फाइनलमा राम्रो गर्छु भन्दाखेरि चाहिँ सम्भवै हुँदैन। र पढ्ने चाहिँ भ्याकेन्सी खुलिसकेपछि पढ्छु भन्दा पनि सम्भव हुँदैन। पढ्ने भनेको खाली टाइम छ भने अहिलेदेखि पढ्ने हो मजाले, अहिलेदेखि डे टु डे पढ्ने हो है। समयलाई आफूले आफूले दिने हो, किनभने अरूसँग सोधेर अरूले पढेर पढ भनेर अथवा नपढ भनेर हुँदैन। आफ्नो लागि आफूले सोच्ने, म के गर्दा बेस्ट हुन्छ, साथीहरूको सिफारिस सङ्ख्या हेर्ने, है सबैभन्दा उत्कृष्ट जहाँ छ तपाईँले चाहिँ त्यहाँ पढ्ने हो। ल त्यो गर्नुहोला। भोलि हामी फेरि थप नयाँ क्वेसन लिएर फेरि उपस्थित हुनेछौँ। साथीहरूलाई चाहिँ यो सामग्रीहरू चाहिँ सेयर गर्नुहोला सबैले है। तपाईँहरूको प्रतिक्रिया पनि हेरिराखेको छु, निकै खुसी लाग्छ। विभिन्न ठाउँबाट तपाईँले चाहिँ भिडियो सामग्री हेर्नुहुन्छ है, निकै खुसी लाग्छ। मेहनत गरिराख्नु भएको छ, थप मेहनत गर्दै जानुहोला है। अब बाँकी चाहिँ हामी भोलि भेट्नेछौँ। आज सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन।